नमस्कार, फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाई हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु राज्यको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरकारका सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौं। यो कार्यक्रम सूचना अधिकारका क्षेत्रमा क्रियाशील विभिन्न संस्थाको सहकार्यमा तयार पारिएको हो। नेपालको न्यायिक प्रक्रिया बुझ्ने, झेल्ने र हैरानी बेहोर्नेहरूले भन्ने गरेका छन्, नेपालको कानून दैवले जानु। तर पनि परिवर्तित सन्दर्भमा सर्वोच्च अदालतले न्यायिक प्रणालीलाई छिटो, छरितो, सहज र प्रभावकारी बनाउन मुद्दा व्यवस्थापनमा पुस 1 गतेबाट सूचना प्रविधिको प्रयोग थालेको छ। यो अदालत धाउँदा धाउँदा हैरान भएका सेवाग्राहीका लागि खुसीको खबर हो। तर एउटा यस्तो कानुनी लडाईँ जसले नक्कली भ्याट बिल प्रयोग गरेर अरबौं राजस्व छल्ने व्यापारिक प्रतिष्ठान तथा फर्महरूबाट झण्डै 10 अर्ब रुपियाँ संकलन गराएको छ। तर ती राजस्व मारा फर्म तथा तिनका मालिक तिनका नक्कली कागजात मिलाएर त्यसलाई क्लिन चिट दिने लेखा परीक्षकको विवरण र तिनीहरूमाथि भएको कारवाहीको विवरण आजसम्म सार्वजनिक भएको छैन। यही सूचना माग सम्बन्धी विषयमा राष्ट्रिय सूचना आयोगले गरेको फैसलाको समेत अवज्ञा गर्दै एउटा सरकारी निकायका कर्मचारीले सरकारी वकिलको कार्यालयलाई दुरुपयोग गर्दा विवाद सर्वोच्च अदालतमा पुगेर अल्झिएको छ अनि नागरिकको थाहा पाउने अधिकार हनन भइरहेको छ। वस्तु तथा सेवाको मूल्यमा चरम मनपरी गरेर सर्वसाधारण उपभोक्तालाई ठग्ने, बजार मूल्यमा अराजकता मचाउने तर राज्यलाई तिर्नुपर्ने कर नतिरेर निश्चित निकायका अधिकारीलाई मात्रै पोस्न पड्केकाहरूको मनोबल यो बीचमा अदालती ढिलासुस्तीका कारण बढिरहेको छ। राज्य दुब्लाउने तर कालाबजारी गर्न पड्केकाहरू मोटाउने प्रवृत्ति न्यूनीकरणका लागि नक्कली भ्याट बिल प्रयोग गर्ने माथिको कसुर र कारवाही सम्बन्धी विस्तृत विवरण महत्त्वपूर्ण हुन्छ। नागरिकको सूचना अधिकार संरक्षण गर्ने हिसाबले राष्ट्रिय सूचना आयोगले गरेको फैसला कार्यान्वयनका सन्दर्भमा आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक टंकमणि शर्माले अटेर गर्दा यसबाट सबैभन्दा बढी नैतिक संकटमा राष्ट्रिय सूचना आयोग नै परेको छ। नेपालको अन्तरिम संविधान 2063 को धारा 27 तथा सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार राष्ट्रिय सूचना आयोगले गर्ने फैसला कुनै पनि सार्वजनिक निकायका लागि बाध्यकारी हुन्छ। सूचना प्रवाह गर्ने सन्दर्भमा कुनै पनि सार्वजनिक निकायका तोकिएका अधिकारी व्यक्तिगत रूपमा त्यसप्रति पूर्ण जवाफदेही हुनुपर्छ। तर नक्कली भ्याट बिल प्रयोग गरेर अरबौं राजस्व छल्ने फर्म तथा तिनका मालिकको विवरण सार्वजनिक नगरी शर्माले सरकारी वकिलको कार्यालय दुरुपयोग गर्दै सूचना आयोगको क्षेत्राधिकारमाथि नै चुनौती दिए र समस्या थप जटिल बन्यो।
तारानाथ दाहालजीले भ्याट छली प्रकरणको प्रतिवेदनको सूचना माग्नु भएको रहेछ। अनि त्यो सूचना माग्दाखेरि चाहिँ उहाँले त्यहाँ आन्तरिक राजस्व विभागबाट पाउनु भएन। अनि उहाँको आन्तरिक राजस्व विभागले नदिएपछि उहाँ चाहिँ यस आयोगमा निवेदन उजुरी गर्नुभयो। त्यसको विरुद्धमा उहाँले चाहिँ त्यो सूचना पाउनै पर्ने देखिन्छ भनेर चाहिँ यस आयोगले आदेश गरेको देखियो। त्यसपछि चाहिँ उहाँहरू आन्तरिक राजस्व विभाग चाहिँ आयोगको विरुद्धमा यो दिनुपर्ने सूचना होइन भनेर सर्वोच्च अदालतमा पुनरावेदनमा जानुभएको छ।
2067 सालमा राजस्व विभागका तत्कालीन निर्देशक लक्ष्मण अर्याल संयोजकत्वको छानबिन कार्यदलले तयार पारेको नक्कली भ्याट बिल प्रयोग गरी कर छली गर्ने व्यापारिक फर्म सम्बन्धी प्रतिवेदनका 7वटा अनुसूचीको प्रमाणित छायाकपी फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालले माग गरेसँगै सूचना प्राप्तिको यो अभियान सुरु भएको हो, जुन 2069 साल श्रावणसम्म आइपुग्दा आन्तरिक राजस्व विभागले पहिलो चरणमा सूचना मागकर्ता दाहाललाई दिएको सूचनाकै आधारमा 518वटा फर्म तथा प्रतिष्ठानबाट झण्डै 10 अर्ब रुपियाँ राजस्व पनि उठेको थियो। तर ती फर्मका मालिक, तिनका सेयरहोल्डर, राजस्व छल्नेहरूलाई क्लिन चिट दिने लेखा परीक्षक तथा राजस्व छलीमा संलग्न फर्मका कसुर अनुसार उठाइएको अलग अलग रकमको विवरण दिन भने महानिर्देशक शर्माले पटक पटक अटेर गरे।
कर प्रशासन, अर्थ मन्त्रालय, राजस्व अनुसन्धान विभाग र राज्यले स्वीकार गरेको अवस्था हो कि नेपालमा मूल्य अभिवृद्धि छल्ने, मूल्य अभिवृद्धि कर छलेर राजस्व मार्ने अपराध गम्भीर रूपमा छ र यो अपराधमा थुप्रै निजी क्षेत्रका कम्पनीहरू संलग्न छन्, ठेकेदारहरू संलग्न छन्, उद्योगहरू संलग्न छन्, सप्लायरहरू संलग्न छन्। तर ती कसुर गर्ने, कसुर भनेको कानुनी शब्दमा अपराध हो, त्यो अपराधमा संलग्न मानिसहरूको नाम, ती मानिसहरू को हुन्, तिनको पहिचान, त्यो कुन कम्पनी हो, ती कम्पनीको नाम र ती कम्पनीलाई लेखा परीक्षण गरेर क्लिन चिट दिने लेखा परीक्षकहरूको नाम किन राज्यलाई सार्वजनिक गर्न गाह्रो भयो, आश्चर्यजनक कुरा छ।
तर शर्माले सूचना दिनै मानेनन् र अटेर गर्दै शर्मा सर्वोच्च गए। आफ्नो फैसला कार्यान्वयनमा महानिर्देशक शर्माले अटेर गरेपछि राष्ट्रिय सूचना आयोग पनि महान्यायाधिवक्ताको कार्यालय मार्फत नै कानुनी उपचारमा जाने निर्णयमा पुग्यो। सुरुमा दाहालले भ्याट छली सम्बन्धी प्रतिवेदन र त्यसका 7वटा अनुसूचीको प्रमाणित छायाकपी माग्दै निवेदन हाल्नु भएको थियो। पटक पटक अटेर गर्दै आंशिक सूचना दिँदै आएको राजस्व विभागले भ्याट छली गर्ने 518 मध्ये 437वटा फर्म तथा व्यापारिक प्रतिष्ठानको विवरण भने उपलब्ध गरायो। तर सोही सूचना अनुसार भ्याट छलीमा संलग्न फर्म सम्बन्धी विस्तृत विवरण भने शर्माले दिनै चाहेनन्। सूचना दिन अटेर गर्दै नागरिकको थाहा पाउने अधिकार हनन गर्ने महानिर्देशक शर्मा सर्वोच्च गएपछि सरकार पक्षीय मुद्दा हेर्ने महान्यायाधिवक्ताको कार्यालय पनि समस्यामा पर्यो।
दुवैतर्फबाट प्रतीक्षा गर्न सकिने अवस्था रहेन र यसमा आन्तरिक राजस्व विभागको तर्फबाट सुरुदेखि नै प्रतीक्षा गरिएको हुनाले यसमा महान्यायाधिवक्ताको कार्यालयले आन्तरिक राजस्व विभागको तर्फबाट प्रतीक्षा गरिएको अवस्था हो।
राष्ट्रिय सूचना आयोग नागरिकको सूचना अधिकार सुनिश्चित गर्ने सन्दर्भमा महत्त्वपूर्ण सरकारी निकाय, आन्तरिक राजस्व विभाग पनि सरकारी निकाय। तर यहाँ सूचना प्रवाह गर्ने सन्दर्भमा व्यक्तिगत रूपमा जवाफदेही बन्नुपर्ने शर्माले महान्यायाधिवक्ताको कार्यालयलाई प्रयोग गरेर समस्या चर्काइदिए। शर्मा सूचना प्रवाह गर्ने सन्दर्भमा अटेरी बनेर अदालत गएपछि 2 वर्ष यता लम्बिएको यो मुद्दा अहिले पनि सर्वोच्च अदालतमा पेशीमा चढ्दै र थन्किँदै आएको छ।
आन्तरिक राजस्व विभागको तर्फबाट चाहिँ यसरी अनुसन्धानकै क्रममा रहेको हुनाले त्यो चाहिँ जारी गर्न नमिल्ने गरी आदेश गरी पाऊँ भनेर पुनः जुन सूचना आयोगले जुन निर्देशन दिएको थियो त्यो निर्देशनलाई चाहिँ उत्प्रेषणको आदेशद्वारा बदर गरी पाऊँ भनेर यसमा दुईवटा रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन थियो र त्यो विचाराधीन रिटहरू आगामी वैशाख 2 गते मुद्दा सुनवाईको लागि पेशी तोकिएको अवस्था छ।
आफै नागरिकको थाहा पाउने अधिकार हनन गर्ने र आफै सरकारी वकिलको कार्यालयलाई गुहारेर सर्वोच्च जाने प्रवृत्तिकै परिणाम अरबौं राजस्व छल्नेहरूले वर्षौंदेखि उन्मुक्ति पाइरहेका छन्। तर यो भ्याट छली प्रकरण सम्बन्धी मुद्दा यतिमा मात्रै सीमित छैन। यसको न्यायिक प्रक्रिया लम्बिँदा जनताले तिरेको कर हिनाबिना गर्न पल्किएकाहरूको मनोबल बढेको छ। अरबौं राजस्व छल्ने व्यक्तिहरूको विवरण सार्वजनिक भएको छैन र यसको बाछिटा विभिन्न खाले आर्थिक अपराधमा संलग्न गिरोहसम्म फैलिएको छ। यो एउटा प्रतिनिधि घटना जसले नेपालको अदालती कार्यवाही कुन हदसम्मको छिटो छरितो र जनताप्रति उत्तरदायी छ भन्ने स्पष्ट पार्छ। सुरुमा सार्वजनिक निकायका जिम्मेवार अधिकारी गैर जिम्मेवार भन्दा यो विषय अदालतसम्म पुग्यो। त्यसपछि अदालती ढिलासुस्तीले त्यस्ता तत्त्वलाई उन्मुक्ति दिइराखेको छ। रात रहे अग्राख पलाउँछ भनिन्छ। यही ढिलासुस्तीको परिणाम अपराध गर्नेहरूले कति प्रमाण नष्ट गरे अथवा कतिलाई प्रलोभनमा पारे यसको कुनै लेखाजोखा छैन। अब अर्को विषय, सिंहदरबारले प्रत्यायोजन गरेको अधिकार राज्यका तल्लो निकायसम्म पुर्याउने जिम्मा प्रत्येक जिल्ला प्रशासन कार्यालयमा निहित रहेको हुन्छ, जसको नेतृत्व प्रमुख जिल्ला अधिकारी आफैले गर्छन्। तर धेरै सर्वसाधारणको गुनासो सुनिन्छ, प्रमुख जिल्ला अधिकारीलाई कार्यकक्षमा भेट्नै सकिन्न। कहिले मिटिङ, कहिले व्यस्त, कहिले स्थानीय विकास निर्माणको अनुगमन त कहिले केन्द्रमा रिपोर्टिङ। तर के तपाईँले कहिल्यै सोधी खोजी गर्नुभएको छ तपाईँको जिल्लाको प्रमुख जिल्ला अधिकारी कहाँ कहाँ व्यस्त हुन्छन्? किन सिडिओहरू धेरै समय मिटिङ र निरीक्षणमै बिताउँछन्? पटक पटक सिडिओ कार्यालयमा पुग्दा प्रमुख जिल्ला अधिकारी कि व्यस्त कि कार्यालय बाहिर। यो सूचना पाएपछि हैरान भएका सेवाग्राही धनकुटा कुरुले तेनुपाका लोकनाथ त्रितालले यहाँ आफ्नो सूचनाको हक प्रयोग गर्दै देशैभरिका जिल्ला प्रशासन कार्यालयसँग सूचना माग्नु भएको छ। त्रितालको एउटै जिज्ञासा छ, यस जिल्ला प्रशासन कार्यालयका प्रमुख कतिवटा समितिको अध्यक्ष तथा संयोजक छन्, विवरण पाउँ।
प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारीहरू नभेटिने, उहाँहरू चाहिँ कामको व्यस्तताले बाहिर जानुभएको छ भन्ने जस्ता चाहिँ जवाफ पाउने अवस्था भएको कारणले जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारी जिल्लाका कुन कुन कार्यालयमा रहेका समिति वा उपसमितिहरूमा चाहिँ संयोजक अथवा अध्यक्ष रहेर बैठकहरूको अध्यक्षता गरेर हिँड्नु परिराखेको छ भन्ने बारेमा चाहिँ एउटा जिज्ञासा भयो। त्यो कौतूहलतालाई लिएर चाहिँ मैले सबै जिल्ला प्रशासन कार्यालयहरूमा यो विषयमा सूचना माग गरेँ।
जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी के हो त? त्रितालको जिज्ञासा मुलुकका 75वटै जिल्ला प्रशासन कार्यालयमा पुगेको छ, तर मात्रै 11वटा जिल्ला प्रशासन कार्यालयले सूचना उपलब्ध गराएका छन्। औसत 100 जनामा 90 जना सेवाग्राहीलाई थाहा नहुन सक्छ सिडिओहरूको भूमिका र जिम्मेवारी के कस्तो रहन्छ। तर तपाईलाई थाहा छ, एउटा सिडिओलाई मुलुकका विद्यमान 86वटा भन्दा बढी ऐन कानून, नियमावली र आदेशले बाँधेको हुन्छ। कुनै पनि प्रमुख जिल्ला अधिकारीले त्यसभित्र रहेर न्यायिक तथा अर्धन्यायिक भूमिका निर्वाह गरिरहेका हुन्छन्, जसको प्रभाव जिल्ला प्रशासन कार्यालयमा पुग्ने आम सेवाग्राहीमा पर्न जान्छ। सूचना मागकर्ता त्रितालका अनुसार केही जिल्लाका अधिकारीले त सूचना किन दिने, सूचना चाहिएमा आफै आउनुहोला अथवा तपाईलाई हुलाकबाट सूचना पठाउँदा लाग्ने 10 रुपियाँ दस्तुर कसले बेहोर्छ जस्ता प्रतिप्रश्न फोनबाट गरिरहेका छन्। डोटीका प्रमुख जिल्ला अधिकारी लोकनाथ पौड्यालले हुलाकबाट पठाएको सूचना माग सम्बन्धी पत्रको जवाब त्यसैको एउटा उदाहरण हो, जहाँ पौडेलले लेखेका छन्, पत्र प्राप्त भयो, यस सम्बन्धी सूचना चाहिएको भए सूचना मागकर्ता आफै उपस्थित हुनु। तर संकलित सूचना अनुसार मनाङका प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामेछाने हाल 29वटा समिति तथा उपसमितिको अध्यक्ष तथा 18वटा समितिको सदस्य र सल्लाहकार छन्। सबैभन्दा थोरै जनसङ्ख्या रहेको मनाङका प्रमुख जिल्ला अधिकारीले प्राप्त विवरण अनुसार सबैभन्दा धेरै समिति तथा उपसमितिको नेतृत्व गरिरहेको देखिन्छ। तर संयोग 6527 जना नागरिकलाई सेवा प्रवाह गर्ने मनाङका प्रशासकीय निकायका प्रमुख लामेछानेलाई यो साता हामीले काठमाडौँमै भेट्टाएका छौँ। उहाँ काजमा हुनुहुन्छ।
कमिटीहरू चाहिँ सबै अनिवार्य कमिटीहरू होइनन्, यी आवश्यकता अनुसार चाहिँ यी कमिटीहरू चाहिँ मिटिङहरू चाहिँ चलिराखेको हुन्छ र यो नियमित चाहिँ नि दैनिक कार्य सम्पादन गर्ने जस्तो काम नभएको हुनाले अथवा नियमित कामहरू चाहिँ डेली दैनिक रूपमा चाहिँ नचल्ने भएको हुनाले यिनलाई चाहिँ जतिखेर आवश्यक पर्छ त्यतिखेर मिटिङहरू बस्छन्।
सूचना अनुसार जाजरकोटका प्रमुख जिल्ला अधिकारी जगतबहादुर बस्नेत विभिन्न 33वटा समिति तथा उपसमितिको संयोजक एवं अध्यक्ष छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले मात्र 6वटाको अध्यक्षता गर्छन् भन्ने सूचना जिल्ला प्रशासन कार्यालय राजविराजले दिएको छ। स्याङ्जाका प्रमुख जिल्ला अधिकारी दिनेश कुमार घिमिरे आफैले विवरण उपलब्ध गराएका छन्, जसमा 33वटा समिति तथा उपसमितिमा संयोजक अथवा अध्यक्ष र जिल्ला उद्योग प्रवर्धन समन्वय समितिमा सदस्य रहने विवरणमा उल्लेख छ। सूचना उपलब्ध गराएका 11वटा जिल्ला प्रशासन कार्यालयहरूमा बाँकीले सहायक प्रमुख जिल्ला अधिकारी अथवा शाखा अधिकृत र प्रशासकीय अधिकृतका नाममा सूचना पठाएका छन्। मनाङ र नुवाकोट बाहेक कसैले पनि जिल्ला प्रशासन कार्यालयमा सूचना अधिकारी तोकेको देखिँदैन। सबैभन्दा पहिलो सूचना उपलब्ध गराउने पर्सा जिल्ला प्रशासन कार्यालयले प्रशासकीय अधिकृत मार्फत पठाएको सूचना अनुसार पर्साका प्रमुख जिल्ला अधिकारी हिमनाथ दवाडी विभिन्न 14वटा समितिको संयोजक अथवा अध्यक्ष छन्। सिंहदरबारको आडैमा रहेको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मागेको सूचना दिएको छैन। काठमाडौँका प्रमुख जिल्ला अधिकारी एकनारायण अर्याल भन्छन्, विद्यमान ऐन कानून र नियमावलीभित्र रहेर दर्जनौं समिति उपसमितिको संयोजन गर्न निकै समस्या छ। त्यसैले सूचना प्रवाहलाई सहजीकरण गर्न सूचना अधिकारी तोकेको छु, फेसबुक, वेबसाइट तथा टोल फ्री नम्बरको व्यवस्था गरेको छु।
अब एउटा चाहिँ नि जिम्मेवारीको हिसाबले भन्नुपर्दाखेरि सबैले आफ्नो जिम्मेवारी बोध गरेको सन्दर्भमा चाहिँ नि मेरो विचारमा प्रमुख जिल्ला अधिकारीले विगतमा पनि यो काम सम्पन्न गरेको, अहिले पनि काम गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। तर सबै काम चाहिँ जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीले नै गरिदिए हुन्थ्यो भन्ने मानसिकता र इम्प्लिमेन्टेसन गर्ने लेभलमा चाहिँ नि प्रमुख जिल्ला अधिकारी एक्सनमा चाहिँ नि जानुपर्ने अवस्था भएको हुनाले केही अप्ठ्याराहरू चाहिँ नि यो हाम्रो अहिले सङ्क्रमण, यो पोलिटिकल इन्भाइरोमेन्टले चाहिँ नि पारिराखेको अवस्था चाहिँ छ।
सूचनाको हक सम्बन्धी कानून कार्यान्वयनमा आएपछि सेवाग्राही पनि बढी सचेत भएका छन्। जिल्ला प्रशासन तथा मातहतका सार्वजनिक निकायप्रतिको नागरिक निगरानी पनि बढ्दै गएको छ। त्यसैले अहिले पारदर्शी र जवाबदेही बन्ने सन्दर्भमा जिल्ला प्रशासनहरूले मातहतका निकायलाई सूचना अधिकारी तोक्न निर्देशन दिने र प्रमुख जिल्ला अधिकारीको क्षेत्राधिकार प्रत्यायोजन गर्ने अभ्यास पनि सुरु गरेका छन्। भक्तपुरका प्रमुख जिल्ला अधिकारी अनिल कुमार ठाकुर।
मैले चाहिँ कार्यालय प्रमुखको बैठकमा जुन अफिसमा सूचना अधिकारी अहिले छैनन् त्यहाँ तत्काल नियुक्ति गरेर त्यसको जानकारी मलाई दिने र सूचनाको विश्लेषण गर्नको लागि, सूचनाको तथ्याङ्क सङ्कलन गर्नको लागि पनि चाहिँ आफू चाहिँ मानसिक रूपमा तयार गर्ने र आफूले के काम गरेको छु त्यो सम्प्रेषण गर्ने काम पनि गरिदिनुपर्छ।
तर काठमाडौँ र ललितपुरले जस्तै भक्तपुर जिल्ला प्रशासन कार्यालयले पनि जिल्लाका सिडिओ कुन कुन समिति र उपसमितिमा कुन भूमिकामा छन् भन्ने सूचना दिएको छैन। नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी तीर्थबहादुर अधिकारी सूचना अधिकारी पनि हुन्। सूचना अनुसार नुवाकोटका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौला विभिन्न 36वटा समिति तथा उपसमितिको संयोजक अथवा अध्यक्षता सम्हालिरहेका छन्। यसबाहेक सबैजसो जिल्ला प्रशासन कार्यालयले आफ्नो पत्रमा लेखेका छन्, आवश्यकता अनुसार ऐन, नियमावली र निर्देशिका हेरेर तोके बमोजिम सबै समिति तथा उपसमितिमा भूमिका निर्वाह गर्नुपर्छ। प्युठानका प्रमुख जिल्ला अधिकारी रामबहादुर पुर्मुवाङ जिल्ला स्तरीय विभिन्न 9वटा समिति तथा उपसमितिको अध्यक्षता गर्छन् भने रोल्पाका प्रमुख जिल्ला अधिकारी लुकबहादुर छेत्री विभिन्न 13वटा समितिको संयोजक छन्। यही सोमबार प्राप्त पछिल्लो सूचना जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु र दैलेखको हो, जसमा सोलुखुम्बुका शाखा अधिकृत अनन्त कुमार बस्नेतले पठाएका छन्। प्रमुख जिल्ला अधिकारी झमकनाथ ढकाल विभिन्न 12वटा समिति तथा उपसमितिको संयोजक अथवा अध्यक्ष छन्। यस्तै दैलेखका सहायक प्रमुख जिल्ला अधिकारी हरिकला आचार्यले इमेलबाट पठाएको विवरणमा भनिएको छ, प्रमुख जिल्ला अधिकारी सागरमणि पराजुली विभिन्न 10वटा कार्यालय मातहतका 28वटा समिति तथा उपसमितिको अध्यक्षता गर्छन्। यहाँ पनि सूचना अधिकारी तोकिएको छैन। बाँकी 64वटा जिल्ला प्रशासन कार्यालयले यति सामान्य सूचना समेत दिएका छैनन्। हो, यस्ता सूचना तपाईले सधैँ सरोकार र निगरानीमा राख्नुपर्ने सूचना हुन्। माग्नुहोस्, तपाई पनि आफूलाई सरोकार रहेका सूचना माग्नुहोस् र पारदर्शी समाज निर्माणमा सहभागी हुनुहोस्। तर याद राख्नुहोस्, सूचना माग्न जाँदा प्रशस्तै हैरानी सामना गर्नुपर्छ। नेपालका सार्वजनिक निकायहरूमा अझै आन्तरिक राजस्व विभाग अथवा जिल्ला कृषि विकास कार्यालय वीरगञ्जका कार्यालय प्रमुख जस्तै संविधान प्रदत्त नागरिकको अधिकारप्रति जवाफदेही बन्नै नचाहनेहरूको बोलवाला कायम छ। जुन सूचना लुकाउन र आर्थिक गतिविधि अपारदर्शी बनाउन कहिले ऐन त कहिले तालुक मन्त्रालय अथवा नीतिगत अप्ठ्याराहरू देखाएर उनीहरू पन्छिँदै आएका छन्। त्यही प्रवृत्तिको शिकार भएका वीरगञ्जका लक्ष्मण प्रसाद श्रापले अहिले जिल्ला कृषि विकास कार्यालयका प्रमुख दिनेश प्रसाद यादव, जसले मागेको सूचना दिएका थिएनन्, उनी विरुद्ध राष्ट्रिय सूचना आयोगमा उजुरी निवेदन दर्ता गराएका छन्। जिल्ला कृषि विकास कार्यालय पर्साका प्रमुख दिनेश प्रसाद यादवले आफ्नो सूचना अधिकार हनन गरेको र संवैधानिक हक प्रयोग गर्दा प्रहरी हिरासतमा पुर्याइएको भन्दै वीरगञ्जको हरिखेतान बहुमुखी क्याम्पसमा पढ्ने लक्ष्मण प्रसाद श्रापले राष्ट्रिय सूचना आयोगमा उजुरी निवेदन दर्ता गराएका छन्। गएको साता श्रापले आर्थिक वर्ष 2070-71 का लागि जिल्ला कृषि विकास कार्यालयको वार्षिक कार्यक्रम, पारित बजेट र त्यसका शीर्षक तथा क्षेत्रबारे लिखित रूपमा सूचना मागेका थिए। तर जिल्ला कृषि विकास कार्यालय पर्साका प्रमुख यादवले निवेदन दर्ता गर्न र सूचना दिन अटेर गर्दै सूचना मागकर्ता श्रापलाई उल्टै प्रहरी लगाएर 24 घण्टा थुनाएका थिए। कार्यालय प्रमुख यादवले आफ्नो संवैधानिक अधिकार खोसेको, मौलिक अधिकार प्रयोग गर्दा गाली गलौज गरेको, प्रहरी बोलाएर कुटपिट गराएको र मानसिक यातना दिएको भन्दै श्रापले फ्रिडम फोरमको सहजीकरणमा क्षतिपूर्तिसहित कारबाहीको माग गरेर उजुरी निवेदन दर्ता गराएका हुन्। सूचना माग्न पाउने नागरिकको अधिकार हनन गर्ने कृषि कार्यालयका प्रमुखसँग यो बीचमा पर्साका प्रमुख जिल्ला अधिकारी हेमनाथ दवाडीले पनि स्पष्टीकरण सोधेका छन् भने घटनाबारे विभिन्न संस्थाले अनुगमनसँगै छानबिन समेत गरिरहेका छन्। सूचना माग्नु नागरिकको संविधान प्रदत्त हक हो, तर वीरगञ्जको यो घटनाले सूचना अधिकार अभियन्ताहरूलाई नराम्रोसँग झस्काइदिएको छ अनि नागरिकको सूचना अधिकारप्रति प्रतिबद्ध रहनुपर्ने सार्वजनिक निकायका अधिकारीहरू कुन हदसम्मको चेतनशील छन् भन्ने पनि देखाइदिएको छ। यसरी कानुनी व्यवस्थाको बर्खिलापमा जाने अधिकारीहरू आफै कानुनी सजायको भागीदार बन्नुपर्छ। त्यसैले तपाई सूचना माग्न नडराउनुहोस्। संविधानले सुनिश्चित गरेको आफ्नो मौलिक हक प्रयोग गर्नुहोस्, तर सूचना माग्नु अघि सूचना माग्ने तथा सूचना प्रवाह गर्ने प्रक्रिया र त्यसका कानुनी व्यवस्था कस्तो छ त्यो चाहिँ जान्नुपर्छ। तपाई पनि जानिराख्नुहोस्।
कुनै पनि कार्यालयमा चाहिँ सूचना माग्ने पहिलो व्यक्ति भनेको सूचना अधिकारी नै हो। कार्यालयमा गएपछि सूचना अधिकारीसँग कार्यालय सूचना मागिन्छ। यदि कार्यालयमा सूचना अधिकारी छैन भने त्यो कार्यालयको प्रमुख नै सूचना अधिकारी मानेर त्यसमा सूचना दिनुपर्ने बाध्यता चाहिँ छ। सूचना अधिकारीको काम त्यो कार्यालयमा कुन कुन सूचना कहाँ कहाँ छन्, सबै सूचना आफूले राख्ने होइन कि विभिन्न फाँटहरूमा कुन कुन सूचना कहाँ कहाँ छन् भन्ने चाहिँ जानकारी राखेर कुनै पनि नागरिकले सूचना माग्न आउँदाखेरि ती सूचनाहरू उसलाई चाहिँ उपलब्ध गराउनु चाहिँ उसको चाहिँ जिम्मेवारी हो।
नमस्कार है हाकिम साहब।
के हो?
अब हाम्रो टोलको बाटो त बनेन बनेन, तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौँ नि त।
होइन, तपाईँलाई हाम्रो बजेट किन देखाउने हो?
हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम कुरा थाहा पाउने अधिकार छ।
तपाईँलाई भन्ने बित्तिकै सबै कुरा दिने मिल्छ नि।
तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु, अनि यो निवेदन पनि सँगै लिएर आएको छु।
ए तपाईँ पनि मैले त्यसै भनिदिए पो त। एकैछिन बस्दै गर्नुहोस् है, म फाइल ल्याइहाल्छु नि।
होइन, यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला लौ न?
सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 1660 01 70000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ।
गभर्नेन्स फेसिलिटी नेपालको सहयोगमा संचार परियोजनाका लागि सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग।
सूचना अधिकार अभियन्ताहरूको निरन्तरको आग्रह, सचेतनामूलक अभियान तथा प्रेरणादायी घटनाकै परिणाम अहिले सूचना अधिकार केन्द्रमा आफ्नो गुनासो टिपाउने र परामर्श लिने नागरिकको संख्या निकै बढेको छ, जसले आम नागरिक आफ्नो सूचना अधिकारप्रति सचेत भइरहेका छन् भन्ने संकेत गर्छ।
सूचना अधिकार केन्द्र कोटेश्वरमा पछिल्लो एक महिनाको अवधिमा 797 जनाले आफ्नो सूचना अधिकारबारे सेवा लिएका छन्। केन्द्रले मंसिर 1 गतेबाट 29 गतेसम्म 14वटा निवेदन, 108वटा उजुरी र एउटा पुनरावेदन लेखनमा सहयोग गरेको जनाएको छ। यस्तै एक महिनाको अवधिमा फोनबाट 349 जनाले आफ्नो सूचना अधिकारबारे परामर्श लिएका छन् भने 241 जनालाई इमेल मार्फत निवेदन, उजुरी र पुनरावेदन सम्बन्धी समस्याबारे केन्द्रले सघाएको छ। केन्द्रकी कार्यक्रम संयोजक अनिता शर्माका अनुसार यो बीचमा केन्द्रमा एउटा फ्याक्स र 49वटा एसएमएसबाट सेवाग्राहीले आफ्नो सूचना अधिकारबारे गुनासो टिपाएका छन्।
नेपालको अन्तरिम संविधान 2063 को धारा 27 मा भनिएको छ, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने वा थाहा पाउने हक हुनेछ। यो संवैधानिक व्यवस्थापछि 2064 सालमा सूचनाको हक सम्बन्धी कानूनी व्यवस्था लागू भएको हो, जुन सरकारले हर हालतमा जनताको सेवा गर्नुपर्छ, जनता सुसूचित हुन पाउनुपर्छ अनि मात्र समाजको विकास हुन्छ, देशको विकास हुन्छ भन्ने मान्यतामा आधारित छ। किनकि सूचना पारदर्शी हुँदा र सूचनामा नागरिकको पहुँच स्थापित हुँदा प्रजातन्त्र बलियो हुन्छ अनि शासकहरू चाहेर अथवा नचाहेर जनताप्रति बढी उत्तरदायी बन्न थाल्छन्। यही हो प्रजातन्त्रको प्राणवायु। अब लागौं साता संक्षेपतर्फ।
सूचनाको हकका लागि नागरिक अभियान सीसीआरआईले यही साता संसदीय गतिविधिको नागरिक अनुगमन गर्ने विषयमा संसदीय गतिविधि सम्बन्धी समाचार लेखनमा क्रियाशील सञ्चारकर्मीसँग छलफल गरेको छ। छलफलमा सूचनाको हकका लागि नागरिक अभियानका कार्यकारी निर्देशक टंकराज अर्यालले संसदीय गतिविधिमा नागरिक अनुगमन कसरी बढाउने भन्ने विषयको खाका प्रस्तुत गर्दै संस्थाले www.parliamentwatch.org.np website सुरु गरेको जानकारी गराउनुभयो। वेबसाइट मार्फत संसदीय पारदर्शिता बढाउन सबै सभासदको पूर्ण व्यक्तिगत विवरण र संसदीय गतिविधि राख्ने, सभासदहरूको कार्यक्षमता कस्तो छ, उनीहरूको सामाजिक व्यवहार, पृष्ठभूमि तथा संविधान सभामा खेल्ने भूमिकाबारे वस्तुनिष्ठ आधारमा मापन गरेर जनता समक्ष पुर्याउने बताउनुभयो। छलफलमा फ्रिडम फोरम नेपालका अध्यक्ष तारानाथ दाहालले लोकतन्त्रमा जनताको लागि संसद र अदालतको ढोका सधैँ खुला हुनुपर्ने बताउनुभयो। संसद खुला भए पनि अभिलेख प्रणाली कमजोर भएको बताउँदै दाहालले जनता जस्तै कतिपय सभासद नै संसदीय गतिविधि सम्बन्धी सूचनाको पहुँचबाट टाढा रहेको बताउनुभयो।
नवलपरासीको देवचुली नगरपालिका स्थित सभा हलमा सूचनाको हक सम्बन्धी अभिमुखीकरण सचेतना कार्यक्रम यही साता सम्पन्न भएको छ। देवचुलीमा प्रगतिशील युवा क्लब र बर्दघाट पत्रकार महासंघ नवलपरासीका सचिव पुरुषोत्तम सुवेदीको सहयोगमा सम्पन्न कार्यक्रममा विजय विकास स्रोत केन्द्रका कार्यक्रम अधिकृत श्याम गेवाली र कार्यक्रम संयोजक सुनिता चौधरीले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा विभिन्न कलेज, संघ संस्था, युवा क्लब, बाल सञ्जाल, सरकारी कार्यालय, महिला सहकारी, संचारकर्मी सहित विभिन्न 29वटा संघ संस्थाबाट 73 जनाको सहभागिता थियो।
नेपालको 19 दिने लोकतान्त्रिक आन्दोलन पछिको अन्तरिम संसदले सूचनाको हक सम्बन्धी ऐन 2064 पारित गरेर सरकार र सार्वजनिक निकायका सबै कामकाजबारे जनताले जान्न पाउने बाटो खोलिदिएको हो। तर पनि कार्यान्वयनका पाटाहरू अहिलेसम्म पनि कमजोर देखिएका छन्। सूचनाको अधिकार जनताको अधिकार हो भन्ने बोध सम्बद्ध धेरै निकायमा अझै पनि हुन सकिरहेको छैन। यसको कार्यान्वयनमा सरोकार देखाउनु तपाई हाम्रो दायित्व हो। यो संवैधानिक दायित्व पालनाका सन्दर्भमा भूगोलले ठगिएका क्षेत्र भनिएका दूर दराजका निकायहरूको गतिविधि कस्तो होला, यो हाम्रो सरकार हो। यदि तपाईसँग कुनै गुनासो, सुझाव, सल्लाह अथवा समस्या छन् भने फ्रिडम फोरमको पोस्ट बक्स नम्बर 24-292 थापाथलीमा पत्र पठाउनुहोला अथवा 01 42 26 099मा हामीलाई फ्याक्स गर्नुहोस्। तपाईँ फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 01 410 20 30 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा rtisupport@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 70000मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा गएर आरटीआई सेन्टर टाइप गर्नुहोस् र समस्या लेखेर 4555मा सेन्ड गर्नुहोस्। हामी तपाईँको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त, आजको कार्यक्रमको समय सकियो। अर्को साता तपाईँ हाम्रो भेट हुनेछ। याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।